जेनरली चाहिँ अब के कुरा गरौँ भन्दाखेरि है, अब यदि साइटमा गइहाल्यो भने पनि स्लम्प टेस्ट के हो, कसरी गर्ने भन्ने कुरामा चाहिँ एकदम सरप्राइज नहुने तरिकाले चाहिँ है, कमन लागोस् न, फ्यामिलियर होस्, त्यो तरिकाले चाहिँ स्लम्प टेस्ट भनेको के हो एकदम जेनरली बुझौँ है। अब यो स्लम्प भ्यालुले गर्दाखेरि चाहिँ तपाईँको कन्क्रिटको है इन्टरप्रिटेसन धेरै वेमा गर्न मिल्छ, त्यसमा अब प्र्याक्टिकल गर्दा गर्दै थाहा हुन्छ। अब यसमा चाहिँ जेनरली हामी जाउँ, अब यो के रहेछ, अलिअलि यसको डाइमेन्सनको कुराहरू है, कुन कोडमा यसो हेर्ने र चाहिँ कसरी गर्ने भन्ने एकदम सर्फेसली जाउँ। यसमा जेनरली स्लम्प टेस्ट भनेको चाहिँ हाम्रो कन्क्रिटको कन्सिस्टेन्सी है, कतिको वर्केबल छ, वर्केबिलिटी, डिग्री अफ वर्केबिलिटी भन्छ, कतिको वर्केबल छ है। अब तपाईँ कस्तो सेक्सनमा कसरी चाहिँ कन्क्रिट गर्दै हुनुहुन्छ त्यसमा पनि डिपेन्ड गर्छ गर्नु चाहिँ। जेनरली अब धेरै फ्याक्टरहरू हुन्छ स्लम्पलाई चाहिँ अब कतिको वर्केबल बनाउने नबनाउने, अथवा त्यसको स्लम्प भ्यालु तलमाथि चाहिँ कतिको गर्ने नगर्ने भन्नेमा तपाईँको साइटदेखि लिएर होइन, तपाईँले चाहिँ मिक्स बनाउने ठाउँ ब्याचिङ प्लान्टदेखि लिएर त्यहाँको वेदर कन्डिसन है, टेम्परेचरदेखि लिएर र कन्क्रिट पोरिङ मेथड है, कसरी गर्दै हुनुहुन्छ, मिक्सरबाट डाइरेक्ट पम्पबाट होइन, अथवा चाहिँ मिक्सरबाट चाहिँ तपाईँ म्यानुअल्ली व्हिलबाट, यी कुरामा डिपेन्ड गर्छ गर्नु चाहिँ है। अब त्यो साइटमा चाहिँ कसरी गरिन्छ त्यो देख्दादेखि नै थाहा भइहाल्छ। अब जेनरली यसको चाहिँ अब के कुरा गरौँ भन्दा अपार्टस रिक्वायर है, जेनरली यसको डाइमेन्सनको थोरै कुरा गर्दाखेरि ट्याम्पिङ रड जस्तो अब 16 एमएमको हुनुपर्छ भन्ने कुरा गर्छ। कोनको साइज चाहिँ भनौँ न हाइट चाहिँ अब 30 सेन्टिमिटर, बेसको चाहिँ डायमिटर 20 सेन्टिमिटर, माथिको डायमिटर चाहिँ अब 10 सेन्टिमिटर हुनुपर्छ भन्ने कुरा गर्छ होइन। अब मेटलको थिकनेस 1.6 mm नर्मली राखिन्छ भन्ने कुरा गर्छ। अब यो अपार्टसको चाहिँ अब कन्फाइनिङ कन्फर्म गर्नको लागि तपाईँले चाहिँ IS code 7320 1974 यसमा चाहिँ स्पेसिफिकेसनहरू हेर्नु पनि सक्नुहुन्छ। अब यसमा तपाईँले कसरी गर्ने भन्ने कुरा गर्दाखेरि चाहिँ होइन, तपाईँले जुन साइटमा गर्ने कन्क्रिट हुन्छ त्यो कन्क्रिटलाई चाहिँ तपाईँले 4 लेयरमा यो कोन भर्नुपर्ने हुन्छ है। पहिलो लेयर, दोस्रो, अब त्यसरी गरेर चाहिँ 4 लेयरमा चाहिँ तपाईँले कोन भर्नुपर्ने हुन्छ र हरेक लेयरमा तपाईँले चाहिँ ट्याम्पिङ रडले 25 टाइम्स ट्याम्प गर्नुपर्ने हुन्छ। अब त्यसो गर्दाखेरि तपाईँले जुन फर्स्ट लेयरमा ट्याम्पिङ गर्नुहुन्छ, अब सेकेन्ड लेयरमा गर्ने बेलामा चाहिँ तपाईँले त्यो ट्याम्पिङ रडले फर्स्ट लेयरलाई चाहिँ डिस्टर्ब गर्नु भएन, यानि कि दोस्रो लेयरमा कति थिकनेसको हाल्नुभयो त्यतिसम्म मात्रै चाहिँ तपाईँले सबैतिर चारैतिर ट्याम्प गर्नुपर्ने हुन्छ। र चाहिँ तपाईँले यो प्रोसेस गर्दाखेरि स्लम्प टेस्ट गर्दाखेरि धेरै समय लिनु हुँदैन, भनिन्छ within 2 minutes you have to finish within 2 minutes, 2 मिनटमा तपाईँले चाहिँ यो सक्नुपर्ने भन्ने कुरा गर्छ है। अब स्लम्प भ्यालुहरू चाहिँ अब IS कोडमा IS 456मा 2000 है, IS 456 2000मा चाहिँ दिएको छ अब स्लोपिङ सेक्सनहरूको लागि होइन। अब जस्तो यो पम्पेबल कन्क्रिटहरूको लागि कति कति हुनुपर्छ भन्ने कुरा त्यसमा दिएको छ, एकचोटि चेक गर्नु होला त्यसमा चाहिँ। अब नर्मली यसरी नै गरिन्छ है स्लम्प टेस्ट गर्ने समयमा। अब यसको चाहिँ एकचोटि के हेरौँ भन्दाखेरि कतिको भ्यालु आएपछि चाहिँ त्यो स्लम्पलाई चाहिँ हामीले के भनेर चाहिँ डिफाइन गर्न सक्छौँ भनेर एकचोटि होइन। जस्तो तपाईँको के छ भन्दाखेरि यो टेबलको कुरा गर्नुपर्दा 0 देखि 25 mm आयो मान, अब यो कसरी गरिएको छ, कसरी नाप्नु भन्ने कुरा यो पछिको भिडियोमा चाहिँ मैले भिडियो नै हालिदिएको छु, त्यो भिडियोमा एकचोटि हेर्नु होला होइन, कसरी नापिन्छ। खासै केही छैन, ऊ हुने कुरा खासै केही छैन, नर्मल छ यो। 0 देखि 25सम्म भेरी लो वर्केबिलिटीको कन्क्रिट मानिन्छ यदि 0 देखि 25सम्म चाहिँ स्लम्प भ्यालु आयो भने है। स्लम्प भ्यालु हामीले चाहिँ जेनरली एमएममा लिने गर्छौँ, युनिट चाहिँ एमएममा लिने गर्छौँ होइन। 25देखि 50सम्म लो मानिन्छ भने 50देखि 100सम्म मिडियम मानिन्छ। र हामीले जेनरली हामीलाई चाहिने भनेको चाहिँ कति भन्दाखेरि तपाईँको 100देखि 175सम्मकोमा चाहिँ हामीले काम गरिरहेको हुन्छौँ प्रायः है। मैले पनि आजसम्म जति काम गरेँ 100देखि 175सम्मकै रेन्जभित्रमा बसेर चाहिँ काम गरेको छु अहिलेसम्म चाहिँ होइन। अब कहिलेकाहीँ चाहिँ स्लम्प फेलियर हुने केस पनि धेरै फेस गरेँ होइन, कोल्याप्स हुने केस पनि, सेयर हुने पनि, ट्रु पनि। अब अर्को एउटा पनि छ तपाईँको जेरो स्लम्पवाला है। कोल्याप्समा चाहिँ सबै बग्छ तपाईँको, भनौँ न त्यो बोन्डिङ पावर नै हुँदैन, वाटर रेसियो ओभर हुन्छ त्यसमा, र अन्य इन्ग्रेडियन्ट्सले पनि फरक पार्छ। सियरमा चाहिँ तपाईँको घर भत्केको जस्तो केही पार्ट्सहरू चाहिँ बग्छ, खस्छ होइन। ट्रु स्लम्पमा चाहिँ खासै केही हुँदैन, हरेक इन्ग्रेडियन्ट्स एक्ज्याक्ट एमाउन्टमा चाहिँ मिक्स ब्याच गरेको हुन्छ। हामीलाई चाहिने पनि ट्रु स्लम्प नै हो। अर्को जेरो स्लम्प भन्ने हुन्छ। जेरो स्लम्प त खासै हामी त्यसमा कामै गर्न सक्दैनौँ। अब यस्तै यस्तै हो खासमा यो स्लम्पहरूको कुरा। अब मेन इम्पोर्टेन्ट कुरा चाहिँ के हुन्छ भन्दाखेरि जब तपाईँको स्लम्प फेलियर हुन्छ, मानौँ तपाईँको 200 स्लम्प आयो भने अब तपाईँले के गर्नुहुन्छ है। अब त्यो टाइममा चाहिँ साइट इन्जिनियर अथवा सुपरभाइजर को छ है, उहाँले धेरै ख्याल राख्नु। अब त्यो कन्क्रिट कति चाहिँ बनाउनु, कति मिटर क्युब बनाउनु भएको छ है। अब भनौँ न 1 मिटर क्युबको धेरै पर्न जान्छ, 25-30 हजार अथवा कतिमा चाहिँ अब टेन्डर ऊ भएको छ भनौँ न, बिडिङ गर्दाखेरि कति के छ त्यो अब पेपरको कुरा हो होइन। कहिलेकाहीँ कन्क्रिट बनेको चाहिँ स्लम्प हाई भएर फाल्नुपर्ने कन्डिसन आउनु, त्यस्तो बेलामा त्यसलाई रियुज गर्न मिल्छ कि मिल्दैन है, के कुरालाई मिक्स गराएर युज गर्न मिल्छ कि मिल्दैन, गर्ने कि नगर्ने, त्यो स्ट्रक्चर के हो होइन, यी सबै कुरा डिपेन्ड गर्छ। एकदमै सेन्सिटिभ स्ट्रक्चर छ भने र स्लम्प हाई छ, जति हुनु पनि त्यति नभई भेरी हाई छ भने अब त्यसलाई फाल्नै पर्छ। तर अब चाहिँ कतिपय केसमा कस्तो हुन्छ भन्दाखेरि तपाईँको चाहिँ मास कन्क्रिट हुन्छ, मास कन्क्रिट भएको त्यो पनि अब फाउन्डेसन टाइपमा भनौँ न, त्यो समयमा चाहिँ अलिकति चाहिँ बढी भए पनि कन्सिडर गर्न सकिन्छ। त्यो अब साइट इन्जिनियरको अब चाहिँ भनौँ न को हुनुहुन्छ आरईहरू, उहाँहरूको हातमा हुन्छ त्यसलाई के गर्ने कसो गर्ने भनेर होइन। अब त्यो साइटको कुरा हो, त्यो अब साइटमा गएर गर्दा गर्दा थाहा हुने कुरा हो होइन। र यो कन्क्रिट बनाउने केसमा चाहिँ अब के के फ्याक्टरले इफेक्ट गर्न सक्छ ती सबै कुरालाई ध्यानमा राखेर ब्याचिङ प्लानमा को हुनुहुन्छ अथवा कन्क्रिट कसले चाहिँ मिक्स गर्दै हुनुहुन्छ उहाँलाई पनि यो कुरा थाहा हुनुपर्छ, सबै कुरा थाहा हुनुपर्छ। कुन ग्रेडको सिमेन्टहरू हो, त्यसको लागि चाहिँ कति एमएम स्लम भ्यालु हुनुपर्छ र कस्तो सेक्सनको लागि हो होइन, पर्मिसिबल भ्यालुहरू सबै थाहा हुनुपर्छ। त्यो अनुसारको चाहिँ ब्याच मिक्स एकदम एक्ज्याक्ट वेमा चाहिँ गऱ्यो भने स्लमले खासै प्रब्लम चाहिँ दिँदैन। र कहिलेकाहीँ चाहिँ तपाईँको स्लम भ्यालु पनि, यो चाहिँ प्र्याक्टिकल कुरा है, यो चाहिँ प्र्याक्टिकल कुरा कस्तो भन्दा कहिलेकाहीँ तपाईँको चाहिँ ब्याचिङ प्लानबाट मिक्स ब्याच चाहिँ मानव 7 मिटर क्युब एकैचोटि आयो र तपाईँले चाहिँ साइडमा त्यसलाई मिक्सरको थ्रुबाट ल्याउनु भयो अथवा कुनै ट्रान्सपोर्टेसनको थ्रु ल्याउनु भयो, त्यसपछिबाट तपाईँको हाल्ने प्रोसिजर चाहिँ मिक्सरबाट चाहिँ बकेटमा खनाएर बकेटले चाहिँ क्रेनले होइन अथवा कुनै पनि एउटा वेट लिफ्टिङ मेसिनले हाल्दै हुनुहुन्छ भने त्यसलाई अब अलिक समय बढी लाग्न सक्छ है। त्यो जस्तो इनिसियल सेटिङ टाइम कति मेन्टेन गरेछ त्यो ख्याल राख्नुपर्छ मेन कुरो। नर्मल्ली तपाईँको पनि इनिसियल सेटिङ टाइम हामीले नर्मल्ली घर बनाउने यस्तो केसमा चाहिँ अब भनिन्छ नि आधी घन्टा 28 मिनट यस्तो यस्तो होइन, तर प्रोजेक्टहरूमा चाहिँ अलिकति बढाएको हुन्छ त्यसलाई है, एडमिक्सरहरू यताउता क्यालकुलेट गरेर चाहिँ इनिसियल सेटिङ टाइम चाहिँ भनौँ न 90 मिनट अथवा 1 आवर यस्तो यस्तोको लागि चाहिँ मेन्टेन गरेको हुन्छ। त्यो पनि कति छ है, त्यो साइट इन्जिनियर र साइट सुपरभाइजरले चाहिँ बुझ्नुपर्छ त्यो। र तपाईँको कहिलेकाहीँ के हुन्छ भन्दाखेरि धेरै ल्याइयो कन्क्रिट अनि सेक्सनहरूमा खनाउन चाहिँ धेरै समय लाग्दिन सक्छ। जस्तो यो प्लम कन्क्रिट गर्ने केसहरूमा पनि अब एकैचोटि कन्क्रिट खनाएर ढुङ्गा हाल्न पनि मिलेन होइन, कन्क्रिट लेयर वाइजमा गर्दै ढुङ्गा पनि लेयर वाइजमै साइमल्टेनियसली जानुपर्ने केस हुन्छ। त्यो समयमा धेरै कन्क्रिट भयो भने त्यसले धेरै समय लिन्छ र धेरै समय लिएपछि त्यो आफैमा सेट हुन थाल्छ होइन। अब तपाईँले चाहिँ अब ल्याउने बित्तिकै स्लम टेस्ट गर्नुहुन्छ त भ्यालु राम्रै पाउनु होला, तर यदि इन्डिङ धेरै समयपछि इन्डिङमा गर्नुभयो भने तपाईँले जेरो स्लम पनि पाउन सक्ने अवस्था। त्यसो हुँदाखेरि तपाईँको मिक्सर पनि बिग्रिन्छ, सबै कुरा वेस्ट जान्छ। त्यस कारणले चाहिँ हाल्ने प्रोसिजरहरूलाई पनि धेरै ध्यान दिनुपर्छ। तपाईँले कसरी हाल्दै हुनुहुन्छ होइन, यदि स्लो प्रोसेसले हाल्ने हो भने तपाईँले कन्क्रिट नै थोरै बनाएर चाहिँ लानु पऱ्यो ताकि तपाईँको कन्क्रिट वेस्ट नजाओस्